महिमाको लागि प्रभुले हामीलाई रोप्नु भएको छ। आमेन। हामीलाई बाइबल हेऱ्यौँ, the book of Isaiah 43:7 भन्छ, God made us for his glory. Hallelujah. God भन्नुहोस्, God made us for his glory. उहाँको महिमाको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। यसै कारण हामी आराधनाको समयमा दिल लागि नगर्नुहोस्, त्यसको लेखा हामीले तिर्नुपर्छ। तपाईँ हार्नुहुन्छ जब प्रभुसँग तपाईँ त्यो कुरामा कनेक्ट हुनु, प्रभु कनेक्सन हुनु नै सक्नुहुन्न। प्रभु कनेक्सन हुनु सक्नुहुन्छ भने आत्मा र सत्यतामा पुस्नेहरूसँग। हालेलुया, हालेलुया। हामी बाइबलको पद नम्बर 3 हेर्छौँ, 61:3 भन्छ, सियोनमा शोक गर्नेहरूलाई प्रदान गर्न तिनीहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट। हालेलुया। तपाईँलाई बाइबलमा धेरैजनाले खरानीहरू धसेको छ, धेरैजनाले हामी आइपलाई मात्रै देखेको छौँ होला, उसको जुन कठिनाई परिस्थिति थियो। तर बाइबलले के भन्छ? तिनीहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट। आमेन। परमेश्वरले चाहिँ त्यो कुराहरू राख्नु। नम्बर 4 भन्छ, शोकको सट्टा आनन्दको तेल। भनिदिनुहोस् त,
शोकको सट्टा आनन्दको
र निराशको सट्टा प्रशंसाको पोषक प्रदान गर्न तिनीहरूलाई धार्मिकताको ओकको रुख भनिनेछ। उहाँको महिमा प्रदर्शनको लागि परमप्रभुले रोप्नु भएको छ। हालेलुया, आमेन। हामी अमेरिकामा छौँ, 24 घन्टा हामी काम गर्दैनौँ प्रियहरू। We have enough time, प्रभुसँग समय बिताउन सक्छौँ हामी। हालेलुया। है, तपाईँहरूले कतिले बाइबल पढ्नुहुन्छ, कतिले किताब पढ्नुहुन्छ, कतिले प्रभुको आराधना गर्नुहुन्छ। तपाईँलाई थाहा छ, यो 2009 देखि परमेश्वरले सिकाइना रिभाइभल चर्चलाई जुन औदा दिएर जुन माथि राख्नुभएको छ नि, अब यसलाई तपाईँले मैले घट्नु दिनु हुँदैन। आमेन। मण्डलीभित्र गरेको सेवकाईको इनाम एक दिन तपाईँ हामीले पाउँदछौँ प्रियहरू। यो मण्डली चर्च बिलोङ्स टु जिजस म हमेसा भन्न चाहन्छु। हालेलुया। नम्बर 5 कुरो मुख्य अर्थको एउटा प्रतीकहरू चाहिँ के छ भन्दाखेरि खरानीको एउटा सौन्दर्यको एउटा मुकुटको लागि सुन्दरता भनेर हामी पाउँदछौँ। शोकको समयमा आफूलाई खरानी वा है भाङ्राले ढाक्ने चलन थियो प्रियहरू। त्यति बेला जब कठिनाइहरू हुन्थ्यो प्रियहरू, याद गर्नु, मलाई हेर्नुहोस् यहाँ, मलाई उता होइन। जब मान्छे मर्थ्यो पुरानो नियममा पैसा तिरेर मान्छेलाई रुनु ल्याउँथ्यो, रुने मान्छे ल्याउँथ्यो पैसा तिरेर। याद गर्नु हो, परमेश्वर दयाको परमेश्वर हुनुहुन्थ्यो, प्रेमको परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वरलाई को वचनभित्र कहिले पनि आउन सकेन मानिसहरूको। सबै विरोध, यति साह्रो विरोध बनी प्रभुको राज्यलाई नष्टै गर्नु चाह्यो। 12वटा कुललाई हामी देख्दछौँ, जुन हरेक कुलमा शैतान पसेर चाहिँ त्यो प्रभुको राज्यलाई नै हराउने उनीहरूको षड्यन्त्र थियो प्रियहरू। लुसिफर अब स्वर्गदेखि नरकमा झरेको छ, उनी पतालमा झरेको छ उसको घमण्डको कारणले गर्दाखेरि प्रियहरू। तपाईँले मैले विचार गर्नु, यो परमेश्वर जीवित वचन हो प्रियहरू। यसै कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ तपाईँ अनि मेरो लागि हो। आज जतिको हामी जुन प्रकारले जिउँदैछौँ नि, जुन प्रकारको थट्समा हामी जिउँदैछौँ नि, यसको लेखा भोलि छ, हामीले दिनुपर्छ प्रियहरू, दिनुपर्छ। हामीलाई यस्तो खालको वातावरण चाहिन्छ प्रियहरू। यो पटलक चाहिँ सिकाइना रिभाइभल चर्चले एउटा एटमोस्फियरलाई क्रिएटिभ गरेको के को लागि? हामी उत्साह हुनुको लागि। कतिजना घरमा बस्दाखेरि स्ट्रेस हुन्छ, पास्टरमा किन त्यत्रो पैसा तिरेर जान्छ इन्डिया, ऊ स्ट्रेस फ्री हुनु जान्छ, यति फ्री भएर आउँछ प्रियहरू, कति खर्च गरेर जान्छ नि। अब त्यो त भन्नुभएको छैन मैले, स्ट्रेस फ्री। हामीलाई यस्तो खालको ठाउँहरू चाहिन्छ। हालेलुया। कहिले कहिले हामी यस्तो अवस्थामा पुगेको छौँ, हामी डाँडा गएको छौँ, बुढाबुढी मात्रै बसेर हामीले प्रभुको आराधना गरेको छौँ, खाना उतै खाएको छौँ प्रियहरू, बिहानै निक्लेको बेलुका मात्रै हामी घर फर्केको छौँ। हरेक व्यक्तिको जीवनमा चुनौतीहरू छ हाम्रो जीवनमा। आमेन। तर त्यो चुनौती आयो भनेर हामी त्यो गलत स्टेप हामी लिँदैनौँ, तर चुनौतीभित्र बसेर प्रभुको गुहारलाई हामी लिन सक्दछौँ। हाम्रो गुहार चाहिँ कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परम प्रभुबाट। हालेलुया। भनिदिनुहोस्, मेरो गुहार स्वर्ग र पृथ्वी सृष्टि गर्ने परम प्रभुबाट आउँछ भनिदिनुहोस्। खोइ कतिले भन्नु नै भएको छैन। माथि हेरेर भनिदिनुहोस् त, मेरो गुहार स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परम प्रभुबाट आउँदछ। हालेलुया।
तैँले जे बोल्छस् त्यही तैँले पाउँछस्। हालेलुया, हालेलुया। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। मैले वचन सकेको छुइनँ, सबै कुरो छ, खाना पाकेको छ, नअतार्यौँ। सभादरलाई भाइलाई धन्यवाद। बिहान आएर भाइले सफा गरिरहेको थियो, म अगाडि आएको, हामीले प्रार्थना गरेको बसेर फोटो खिच्दा पास्टर बाबु फोटो नखिचिदिनुहोस् हौ, मेरो त सरम लाग्छ होइन, तर देखाउनु चाहदिनँ। कति राम्रो विचार, तर मण्डली परिवार देखाउनुपर्छ भनेर कटक खिलेर हालिदिइहाल्यो साँच्चीमा। त्यसै आशिषित भएको छैन सभादर भाइ। हाम्रो मण्डलीको चाहिँ मालिक कुरो भन्दा पनि हुन्छ। हालेलुया। हेर्नुहोस् त अमिन भनेको, अब अमिन भनी यस्तै भयो भने अब भयो। आमेन, हालेलुया। यसको एउटा मुख्य एउटा अर्थ के हुन्छ भनेदेखि मैले तपाईँलाई भने एउटा खरानी एउटा सुन्दरताको मुकुटको लागि सुन्दरता भनेर बाइबलले भन्छ। शोकको समयमा आफूलाई खरानी वा भाङ्राले ढाक्ने चलन थियो पुरानो नियममा। परमेश्वरले खरानीको साटो सुन्दरताको मुकुट दिने प्रतिज्ञा गर्नुभयो हामीसँग। जुन पीडा, लास र अपमानबाट तपाईँहरू जाँदै हुनुहुन्छ, त्यो कुरोले चाहिँ तपाईँ अदृश्य अद्वितीय एउटा सुन्दरतालाई तपाईँको जीवनमा ल्याइरहेको छ। आमेन, हालेलुया। उहाँको आत्माको अभिषेकले जसले हृदयमा अधिक आनन्द र सन्तना ल्याउँदछ। प्रियहरू, बाइबलले भन्छ यर्मिया 17 अध्यायको 5 पदमा, त्यो मानिस श्रापित होस्। सुन्नुहोस्, त्यो मान्छे श्रापित होस् जसले मान्छेमाथि भरोसा गर्छ। मान्छेलाई जब हामी भरोसा गर्छौँ नि, हामी शर्मिन्दा बन्छौँ, कहिले जुट्दैन प्रियहरू। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, हाम्रो गड चाहिँ प्रोभाइडर पनि हुनुहुन्छ। आमेन। उहाँ जुटाउनेलाई प्रभु पनि हुनुहुन्छ। हालेलुया। नम्बर 7 भन्छ आज है, प्रशंसाको पोषक प्रभुले तपाईँ र मलाई हालिदिनु भएको छ। के को पोषक अरे? प्रशंसा। हामी चर्चमा जब आराधना गर्छौँ, जहीँ पनि तपाईँ र आत्मा र सत्यतामा गरौँ। घुँडा टेकेर सक्नुभयो भने घुँडा टेकेर आत्मा र सत्यतामा प्रभुलाई हामी आराधना गर्दैछौँ प्रियहरू। तपाईँको बन्द भएको ढोकाहरू खोलिँदै जान्छ, तपाईँको रोगहरू निको हुँदै जान्छ प्रियहरू। हालेलुया। यस्तो अचम्मको आशिषहरू प्रभुले हामीलाई दिनुभएको छ नि, हामी वर्णन गरेर गर्न सक्दैनौँ प्रियहरू। परमेश्वरको मानि है, परमेश्वरले आफ्नो मानिसहरूलाई एउटा दृढतापूर्वक एउटा रोप्नु भएको छ धार्मिकताको कुरोहरूमा। तपाईँ र मलाई चाहिँ धार्मिकताको कुरोहरू हाम्रो जीवनबाट देखिनुपर्छ। आमेन, हालेलुया। के देखिनुपर्छ? धार्मिकताको कुराहरू देखिनुपर्छ। शक्तिशाली फ्लाटहरू जस्तै बलियो हुन्छन् भन्छ ती धार्मिकताहरू। परमेश्वरको धार्मिकता र प्रेममा जरा गाडेको हुनेछन्, तिनीहरू एउटा दृढ रहनेछन् र फल फलाउनेछन्, आफ्नो जीवन मार्फत परमेश्वरको महिमा प्रदर्शन गर्नेछन्। आमेन। प्रभुको रोपनमा चाहिँ त्यो शक्तिशाली कुराहरू हाम्रो अगाडि छ। तपाईँलाई थाहा छ, एक दिन यदि हामीले बाटो बिराएनौँ भने, एक दिन लेखाको लिने समयमा, एक दिन प्रभुको राज्यमा जाँदाखेरि त्यो मुकुट हामी पाउँछौँ। तपाईँलाई कस्तो लाग्छ हामीले पाएनौँ भने? तपाईँले याद गर्नुभएको छ, जब खेलमा भाग लिनेहरूले है नियम बमोजिम खेलिदियो भनेदेखि उनीहरूले सिलहरू पाउनेछन्, यति खुसी हुन्छ। तर प्रभुलाई नपाएको महँगो महँगो एवार्डहरू छ, तर शान्ति छैन। They don't have peace in their life. कारण उनीहरू प्रभुमा छैन प्रियहरू। उनीहरूले जति नै गरे तापनि त्यो गरे त्यति सक्यो संसारमा। तर तपाईँ र मैले एक ग्लास चिसो पानी कसैलाई दिन्छौँ भने पनि त्यसको इनाम प्रभुले राखिदिनु भएको छ। हालेलुया, हालेलुया। मलाई त यस्तो लाग्छ, यो पोटलक त हाम्रो हृदयको विचार, हृदयको कुरा जस्तो लाग्छ मलाई। हालेलुया। यशैया अगमवक्ताले यो शब्दहरू एउटा बेबिलोनको कैदबाट यरूशलेम फर्किरहेका है यहुदी निवासीहरूलाई भनेका थिए। उनीहरूले जुन प्रकारको परिस्थितिभित्र उनीहरू हिँडिरहेको थियो नि, उनीहरू डर सहितको जीवन व्यतीत गरेको थियो है। र प्रभु आज यशैयाले उनीहरूलाई भनेको कुरा हामी पाउँछौँ, कठिनाइ भनेर थिए र धेरै कठिनाइ र शोकको सामना गरिरहेका थिए उनीहरूले। येशूले नासरतको सभाघरहरूमा घोषणा गर्नुभयो कि उहाँले आफ्नो सेवक है सेवकाई सुरु गर्दा यो धर्मशास्त्र तिनीहरूको सुनाइमा पुरा भयो। यशैया 61 अध्यायलाई यरूशलेमको मन्दिरमा पहिलोचोटि हामी त्यहाँ गएर नि प्रभुको आराधना गरिरहेको थियौँ नि। प्रभुले जब यशैया 61 अध्यायलाई पढ्दै गर्दाखेरि मैले त मेरो आँखा बन्द थियो, तर मेरो कल्पना प्रभु येशू ख्रीष्टले यशैया 61 अध्यायलाई चाहिँ पढिरहेको मैले फिल गरेको छु। मैले दर्शन देखेको होइन, तर मेरो कल्पना थियो त्यहाँनिर। यति राम्रो आराधना, एउटा दुईजना इङ्ग्लिस पास्टर हुनुहुन्थ्यो, उहाँले आराधनालाई लिड गर्नुभयो। प्रभु येशू मसीहले टेकेको ठाउँहरूमा, उहाँले डाँडाको उपदेशमा उहाँले गरेको प्रार्थना गर्ने ठाउँहरूमा हामी त्यो ठाउँमा गएर पहिला टेक्दाखेरि नि हामी धेरैचोटि पश्चाताप गरेका छौँ। प्रभु येशू ख्रीष्ट बौरी उठेको ठाउँमा जाँदाखेरि हामीले प्रभु भोजहरू खायौँ। प्रियहरू, हरेकले प्रभु भोज खान्छ, त्यहाँनिर लिएर गएको हुन्छ, प्रभु भोज खाएको हुन्छ। डाँडाको उपदेशमा उहाँले उखान जो भन्नुभयो, त्यहाँदेखि उहाँले प्रार्थना गर्नुभयो। हामी त्यो जाँदाखेरि कोरियन ग्रुपहरू यति धेरै जवान भाइ बहिनी रुइरहेको थियो है। कोरियनहरूको त्यो रुँदाखेरि सबै अनुहारै रातो भएको थियो। प्रभुको उपस्थिति हो प्रियहरू। यस कारणले गर्दाखेरि हरेक सेवकाईमा प्रभुको उपस्थितिलाई मौलाउने, प्रभुको उपस्थितिलाई लिने तपाईँ र मैले कोसिस गर्नुपर्छ। प्रभु त्यसै चाहिँ आउनुहुन्न, हामीले प्रभुलाई त्यो ठाउँ बनाइदिनुपर्छ। आमेन। जब प्रभु आउनुहुन्छ, प्रभुले के भन्नुभयो? म खाली हात आउँदिनँ। आमेन। आमेन त भनिदिनुहोस्। जब प्रभु हाम्रो घरमा भिजिटमा आउनुहुन्छ नि, म empty, he will never come with empty hand. याद गर्नु, प्रभुले केही न केही कुरा लिएर आएको हुन्छ। आमेन। हामी भोलिको दिनहरूको लागि डराउँ, भोलिको दिनको लागि डराउँ तपाईँ र म। तपाईँलाई थाहा छ नि, अहिलेको जुन संसारको एउटा कठिनाइहरू संसारले फेस गर्दै गइरहेको छ नि, जुन घटनाहरू भइरहेको थियो नि, त्यो सबै प्रभुको वचन पुरा भइरहेको छ। उनीहरूले हिजो छरेको आज कटनी गरिरहेको छ। तपाईँ र मैले आज छरेको भोलि कटनी गर्छौँ। यसै कारण ठुलो सोचले हाम्रो मण्डलीलाई अघि बढाउँदैछौँ। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले भन्छ, यर्मिया 29 अध्यायको 23 र 24 पदमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर के भन्छ तपाईँलाई थाहा छ? म तपाईँहरूलाई पढेर सुनाइदिन्छु है। यर्मियाको किताब 29 को 23 र 24। परमप्रभुले यसो भन्नुहुन्छ, बुद्धिमान मानिसहरूले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड नगरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। आमेन। र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ।